नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यदि तपाईहरु अंग्रेजी सिक्न चाहनुहुन्छ, तपाईलाई राम्रोसँग अंग्रेजी आउँदैन अथवा अंग्रेजी पढ्न जान्नुहुन्छ तर त्यसलाई बुझ्न सक्नुहुन्न अथवा बुझ्नुहुन्न, के लेख्यो त यसलाई नेपालीमा के भन्यो भनेर तपाईले बुझ्न सक्नुहुन्न, अथवा कुनै पनि वर्डहरू तपाईले नेपालीका वर्डहरू अथवा नेपालीका शब्दहरूलाई वाक्यहरूलाई त्यसलाई अंग्रेजीमा कसरी लेख्ने त भन्ने कुरा जान्नुहुन्न भने यो भिडियो तपाईको लागि एकदमै हेल्पफुल हुनेछ र त्यसको लागि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्नेछ। ओके साथीहरू, त्योभन्दा पहिला म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहे, यदि तपाईहरु हाम्रो च्यानल एमके प्रोडक्सनमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब भनेर, त्यसलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला र यतापट्टि घन्टी अर्थात् बेल आइकन आउँछ, त्यसलाई पनि क्लिक गरेर प्रेस अथवा क्लिक गरिदिनु होला। यदि गर्नुभयो भने साथीहरू तपाईँले यी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ओके साथीहरू, आज म तपाईँहरूलाई विषयवस्तु नैतर्फ लैजान चाहेँ। यदि तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ तर इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम हेल्पफुल हुनेछ। त्यसको लागि यो भिडियो अन्तसम्म हेर्नुहोला। ओके साथीहरू, त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा सर्च गर्नुहोस् Nepali English translator, Nepali English translator भनेर यसलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तलनिर नमस्कार हेलो भनेर यसको एप्लिकेसनको आइकन छ, नेपाली इङ्ग्लिस ट्रान्सलेटर भनेर एपबोडिया कम्पनीको है त, 4.0 रेटिङ छ यसको। यो एप्लिकेसन तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस् आफ्नो मोबाइलमा। साथीहरू, यसलाई मैले पहिला नै इन्स्टल गरिसकेको हुनाले यसलाई ओपन देखायो। सिम्पली यसलाई मैले ओपन गर्छु। तपाईँले इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस खुल्छ र तपाईँले कुनै पनि नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो अथवा तपाईँले नेपाली वाक्यलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भनेर जान्नुभएको छैन भने सिम्पली यसमा तपाईँले आफ्नो जुन वर्ड तपाईँले इङ्ग्लिसमा त्यसलाई कसरी लेख्ने भनेर जान्नुभएको छैन भने सिम्पली तपाईँले त्यो वाक्य यहाँ टाइप गर्नुहोस्। जस्तै म तपाईँलाई उदाहरणको लागि जस्तै म सिम्पली म भात खान्छु भनेर टाइप गरेँ अनि त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ ट्रान्सलेट भनेर, यो ट्रान्सलेटमा क्लिक गर्नुभयो भने तपाईँहरूले म भात खान्छुलाई अङ्ग्रेजीमा के भन्छ त भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ I eat rice. Okay साथीहरू, तपाईँले I eat rice भनेर प्रोनाउन्सिएसन गर्न जान्नु भएन भने सिम्पली तपाईँले यतापट्टि स्पिकरको चिन्ह देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने I eat rice भनेर यसले प्रोनाउन्सिएसन पनि अथवा उच्चारण पनि गरिदिनेछ।
I eat rice.
त्यस्तै साथीहरू, तपाईँले कुनै पनि अङ्ग्रेजी सेन्टेन्सहरूलाई नेपालीमा बुझ्नु भएन अथवा नेपालीमा यसलाई के भन्छ भन्ने कुरा जान्नु भएन भने सिम्पली तपाईँहरूले माथि देख्न सक्नुहुन्छ दुईवटा एरो, त्यो दुईवटा एरो भएको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टाइप गर्नुहोस् तपाईँले जुन वर्ड जान्नुभएको छैन। जस्तै म तपाईँहरूलाई उदाहरणको लागि सिकाउन चाहेँ, how old are you. Simply साथीहरूले यसलाई नेपालीमा के भन्छ जस्तै how old are you, तपाईँले उदाहरणको लागि जुन वाक्य तपाईँहरूले इङ्ग्लिसमा अप्ठ्यारो लाग्यो त्यसलाई नेपालीमा उल्था गर्न अथवा ट्रान्सलेट गर्न जान्नु भएन, नेपालीमा बुझ्नु भएन भने तपाईँहरूले यहाँनिर यो एप्लिकेसनको प्रयोग गरेर तपाईँहरूले आफ्नो नेपालीमा के भन्छ त भन्ने कुरा जान्न सक्नुहुनेछ। सिम्पली तपाईँले यो टाइप गरिसकेपछि ट्रान्सलेटमा क्लिक गर्नुहोस्। ट्रान्सलेटमा क्लिक गरिसकेपछि अब how old are यूलाई नेपालीमा के भन्छ त भन्दा तपाईँ कति वर्षको हुनुहुन्छ। सिम्पली साथीहरू, यो how old are यूलाई यदि प्रोनाउन्सिएसन गर्न जान्नु भएन, तपाईँले त्यो कुनै पनि हार्ड सेन्टेन्स छ त्यसलाई प्रोनाउन्सिएसन अथवा उच्चारण गर्न जान्नु भएन भने सिम्पली तपाईँले यतापट्टि यो के अरे स्पिकरको अथवा स्पिकरको चिन्ह छ, स्पिकर चिन्हमा क्लिक गर्नुभयो भने how old are you भनेर यसरी यसले प्रोनाउन्सिएसन गर्छ।
How old are you?
त्यस्तै साथीहरू, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ माइक्रोफोनको चिन्ह, यो माइक्रोफोनको चिन्हमा क्लिक गरेर तपाईँहरूले टाइप नगरिकनै आफ्नो भोइसले पनि यहाँ टाइप गर्न सक्नुहुनेछ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला र तपाईलाई लागेका जिज्ञासा अथवा आगामी दिनमा कस्तो भिडियो तपाईहरुले चाहनुहुन्छ त्यसको लागि तपाईले भिडियोको तलपट्टि गएर कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला र यो भिडियोलाई अरू पनि आफ्नो साथीहरूले हेरुन् देखुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके साथीहरू, आजको लागि म यति गर्न चाहेँ र यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै आजको लागि यति नै। धन्यवाद।